यो दानव हेर न केटा हो, यसले चाहेको भए इङ्ल्यान्डलाई रिप्रेजेन्ट गरेर वर्ल्ड कप र युरो जित्न सक्थ्यो, तर यसको ग्रान्ड मस्ती त हेर, मेरो बुबा जहाँबाट खेलेको म त्यहीँबाट खेल्छु भनेर नर्वे चुज गर्यो। मल्टिपल हार्ट ब्रेक पनि सह्यो यसले, युरोजमा क्वालिफाई भएन, योभन्दा अगाडिको वर्ल्ड कपमा क्वालिफाई भएन, तर जब प्राइममा भयो नि यो मान्छे, आफ्नो प्राइममा आफैले सबै कुराको अनर्स लिने कुरा भयो नि, तब यो मान्छेले गरेर देखायो। नर्वे 2026 वर्ल्ड कपको लागि अफिसियल्ली क्वालिफाई भएको छ। एउटा यस्तो ग्रुपमा जुनमा 4 time World Cup winners Italy छ। इटाली भएको ग्रुपमा इटालीलाई 2 म्याचमा 7-1 एग्रिगेटले हराएर नर्वे क्वालिफाई भएको छ वर्ल्ड कपमा। हाल्यान्डको इन्टरनेसनल स्ट्याट भन्यो भने तपाईँहरूको माइन्ड बगलिङ स्ट्याट छ कि, एकदमै अचम्मको स्ट्याट छ। हाल्यान्ड र एम्बापेको इन्टरनेसनल गोल बराबरी छ 55 गोल्स, तर हाल्यान्डले मात्र 48 गेम्स खेलेको छ भने एम्बापेले 94 गेम्स खेलेको छ। अर्लिङ हाल्यान्डले लिटरली यो जुन अचिभमेन्ट छ नि वर्ल्ड कपमा लानु, त्यसको 70% क्रेडिट लिनुपर्छ कि, किनभने यो मान्छे अलगै फर्ममा थियो। बाँकी 30 पर्सेन्टमा हाल्यान्डको वरिपरि खेल्ने खेलाडीहरू जस्तै सोर्लोथ, ओडेगार्ड, नुसा, नुसालाई बार्सा ल्याउनु पर्छ है केटा, बोब, अनि त्यसपछि रायर्सन, यो खेलाडीहरूले अरू क्रेडिट लिन्छन् होइन, बट 70% क्रेडिट चाहिँ हाल्यान्डले लिनुपर्छ, किनभने सिङ्गल ह्यान्डेडली यसले क्यारी गरेको छ नर्वेलाई to the World Cup. Last time नर्वेले world cup खेल्दाखेरि अर्लिङ हाल्यान्डको बुबा अल्फी हाल्यान्डले वर्ल्ड कप खेलेको थियो 1998 वर्ल्ड कपमा, 28 वर्ष अगाडि। त्यतिखेर ओले गुनर सोल्सर पनि थियो त्यो टिममा। So congratulations to Norway and Erling Haaland fans for qualifying for the World Cup 2026. World Cup 2026मा नि राम्रो पर्फर्मेन्स आओस्, यही कामना गर्दछु म।